यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने कारवाही पनि गर्न आवश्यक छ।
सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो?
र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारबाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। जब उहाँमाथि प्रत्यक्ष संरक्षण र परोक्ष संलग्नताको शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमै प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय? भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ।
बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म यहाँहरूलाई आफ्ना कुराहरू राख्न समय दिन्छु। मान्य सदस्य चन्दा भण्डारी कार्कीलाई म 2 मिनटभित्रमा कुरा राखिदिनको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन गर्नुहोस्। माइक दिनुहोस्। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ। म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो सभामुख महोदय? यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारबाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। विधिवत प्रयोगशाला जस्तो अनुसन्धानसँग जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ।
जब उहाँमाथि प्रत्यक्ष संरक्षण र परोक्ष संलग्नताको शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमै प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यसमा हामीले गलत के भन्यौँ? तसर्थ भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन होस्। सभामुख महोदय, यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
ल मान्य सदस्य श्याम घिमिरे, के नियम आपत्ति राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ नै लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
रास्वपाले चाहिँ त्यहाँ बैठकमा नाराबाजी नै गरिराखेको छ, तपाईँहरूले चाहिँ त्यो विकल्प किन चुन्नुभयो?
आफआफ्नो विकल्प आफआफ्नो तरिकाहरू हुन्छन्। हामीले अहिलेलाई यही बाटो उचित ठान्यौँ।
अब यो चाहिँ त्यसो भए बजेटभरि नै तपाईँहरू बहिष्कार गर्दै जानुहुने भयो, सरकारले नसुन्ने, सभामुखले बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
हस्, होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो। न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
बजेटमाथि हुने आलोचनाहरू पनि अहिलेको विरोधले होइन, संसदमा विरोधले र तपाईँहरूको बहिष्कारले फेरि कमजोर भयो, कम्तीमा क्वेसन त उठ्थ्यो नि भन्ने छ।
क्वेसन त हामी बाहिरबाट पनि उठाउँछौँ र अहिले पनि उठाउँछौँ र यसमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन।
यस्तो सरकार पेलेरै जाने स्थितिमा देखिन्छ। तपाईँहरू संसद बहिष्कार गर्दै हुनुहुन्छ, लगायत रास्वपाले पनि त्यस्तै गरिरहेको छ। निष्कर्ष केही ननिस्कने भयो नि, अलमल अलमल भरपल्ट।
यसले यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ भन्ने कुरा बुझाउन अझ मद्दत गर्छ। किनभने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि अहिले 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ र यसले झन् नाङ्गो पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्,
रास्वपा र तपाईँहरू एकै ठाउँमा एउटै एजेन्डामा हुनुहुन्छ, तर तपाईँहरू बिचमा कुराकानी, कन्भर्सेसन, सहकार्यको कुरा केही भएको छ कि छैन?
अहिले हामी इस्युमा एकै ठाउँ छौँ र आवश्यक पऱ्यो भने कुराकानी गरेर संयुक्त रूपमा पनि जान सक्छौँ। अहिले हामी आफ्नो ढङ्गले यो इस्युमा जोडिराखेकै छौँ। यति गरौँ, धन्यवाद है।
अवरोधका बीच संसद अगाडि बढ्ने जुन परिस्थिति छ नि, त्यो प्रतिपक्षमा रहेको सांसदहरूको सङ्ख्या सानो भएको कारणले मात्रै हो कि तपाईँहरूको त्यो ढङ्गको भूमिकाको विषयमा पनि समीक्षा गर्नु हुनुहुन्छ?
यो सङ्ख्या सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन, एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो। तर त्यो प्रणाली ल्याउने ठुला राजनीतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।